पर्दैन। बेइमानी भयो राष्ट्रलाई, जनतामाथि चाहिँ हामीले चाहिँ अपराध गऱ्यौँ, अपराध स्वीकार्ने कि नस्वीकार्ने? अनि यी अपराधीहरूलाई अझै चाहिँ मानिदिनु पर्ने नेपाली जनताले। पीडा छैन प्रचण्डलाई, अनि रक्सीको सहारा नलिएर के लियो? 5000 जनताको चाहिँ रगत पिउँदाखेरिको चाहिँ तपाईँको मानसिकता कस्तो हुन्छ होला मान्छेको? धर्मनिरपेक्ष लेख्दा काङ्ग्रेस एमाले माओवादी लगायतका जसले चाहिँ दस्तखत गरेर सबैले गुखाएको प्रमाण भएन। टेरोरिस्टसँग चाहिँ यसो मेल खाने खालको चाहिँ रिसोर्ट टेरेस परेछ। अब यसमा प्रचण्डको के अपराध? तपाईँलाई म प्रमाण अप्रमाणित त बोल्दिनँ नि त म।
यो प्रचण्डका लागि कस्तो समाचार हो? प्रचण्डमाथि आरोप लाउनेहरूका लागि कस्तो समाचार हो? माओवादी र रक्सीलाई एकै ठाउँ राखेर हेर्दा तपाईँ कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ डिल्लीजी, बताइदिनुहोस् न।
रक्सी खाएको मान्छे लड्यो यो सामान्य कुरा हो। चिप्लोमा हिँड्दाखेरि पनि हिलो बाटोमा लडिन्छ कि चिप्लेर, यो सामान्य कुरा हो। प्रचण्डलाई रक्सी खायो भनेर जसले चाहिँ नि आरोप लगाइरहेछन् होइन, ती सबै पातकी हुन्। मान्छेलाई चाहिँ पीडा छ, चोट छ, दर्द छ होइन, बोल्न नसक्ने अथाह पीडा छ प्रचण्डलाई। यो कसले बुझाएको छ? 17,000 जनताको चाहिँ नि रगत पिउने मध्ये 5,000को रगत पिएको जिम्मा लिउने मान्छे जाब रक्सीका पछाडि लाग्ने पातकीहरू के भने? मान्छेको रगत पिएको त उनीहरूले चाहिँ घोषणा गरे होइन खुल्लामा त 5,000को जिम्मा म लिन्छु, रक्सीका पछि लाग्ने के गर्नु प्रचण्डले? शान्ति सम्झौता भइगयो, गराइदिइहाले, अनि रगत पिउन पाइन छोडो, अनि सहारा लिनु परेन रक्सीको। तीमाथि होनार छोरो एउटा चाहिँ तपाईँको चाहिँ त्यही रक्सीको कारणले मऱ्यो बिचरा। त्यो प्रकाश थाहा छ कि छैन? डबल ब्ल्याक लेभल प्यारा छन्। अनि कुनै एजेन्टले यहाँ त छन् नि त, यहाँ हरेक क्षेत्रमा एजेन्ट भए प्रधानमन्त्रीको निवाससम्मै चाहिँ बिचौलिया पुगे भनेपछि केटी मिलाउने पनि तपाईँको बिचौलियाले कामरेड रसियाबाट आछन् लाउनु पर्यो। रक्सीका तालमा भेग्रा खाइदिएपछि मुटु फुटेर मरिरहेको छ बिचरा छोरो, पीडा छैन प्रचण्डलाई। अनि रक्सीको सहारा नलिएर के लियो? हिजो पो जनतालाई भ्रम सर्नु थियो, कसैले चाहिँ नि यसो गाउँमा चाहिँ नि लोकल रक्सी चाहिँ बनाए कोदाको अर्ग्यानिक भनेदेखि घ्याम्पै फुटाइदिन्थे, बाटे कारबाही नै गर्थे। तपाईँ पर्नुभयो कि पर्नु भएन थाहा भएन, धेरै परेका छन् बाटे कारबाहीमा।
तपाईँ पनि पर्नुभयो, म त पर्दिनँ, रक्सी खान्न नि त।
म त परेन होइन, म त कहिलेकाहीँ खाने मान्छे हुँ, त्यो यो चाहिँ स्वाङ पार्न म जान्दिनँ होइन। तर रक्सीकै पछाडि लाग्नु फेरि कस्तो भने त्यो टेरेस भन्ने रिसोर्ट रहेछ। हिजो राज्यले टेरोरिस्ट, संसारले टेरोरिस्ट घोषणा गरे हो नि त, अनि के खोज्दै जाँदा भन्दा त्यही टेरेस, टेरोरिस्टसँग चाहिँ यसो मेल खाने खालको चाहिँ रिसोर्ट टेरेस परेछ। अब रोशनी प्रकरणमा महराको हालत हेर्नुहोस्,
जाँडेको कुरा आयो त्यहाँ पनि रक्सी।
आयो
यो रक्सीले माओवादी नेतृत्वलाई धेरै नै तल ओह्रालेको हो अहिले,
कहिले चाहिँ माथि गएको थिएँ
होइन? पहिले त रक्सी खानेलाई भाटे कारबाही गर्दै हिँड्दा त माथि नै थियो।
होइन। त्यो त यस्तो नि त, जस्तो तपाईँलाई एउटा कुरो भन्दैछु, रक्सीकै प्रसङ्ग गर्नुभयो होइन, एक समय एकताका थियो कि तनहुँ लमजुङका मानिसहरूले तपाईँको चाहिँ अर्ग्यानिक चाहिँ कोदोको रक्सी है त्यहाँ स्थानीय स्तरमा उत्पादन गर्ने, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि काठमाडौँ लगायतका चाहिँ नि मुख्य मुख्य सहरहरूमा चाहिँ सप्लाई हुन्थ्यो कि। अब त्यो कुरो चाहिँ नि माओवादीहरूले कहाँबाट थाहा पाए? यस्तो कुरो त फेरि साह्रै छिटो थाहा पाउँछन्। अनि ड्याङ ड्याङ हेम्पा फोर्दै चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दा बाटे कारबाही गर्दै त्यहाँ सबै चाहिँ नि त्यो चाहिँ उत्पादन गर्ने चाहिँ नि जो जो समुदाय जुन वर्ग थियो ती सबै चाहिँ टिक्न नसकेर के भयो भन्दाखेरि साउदी, कतार होइन, खाडी भनौँ न समग्र मलेसिया लगायतका विश्वका विभिन्न चाहिँ भागमा होइन देशमा चाहिँ के भयो भन्दाखेरि अलकत्रको दाममा के श्रम बेच्न जानुपर्ने बाध्यता चाहिँ सिर्जना भयो। उनीहरूले त्यो गर्दै गरे गर्दै गरे गर्दै गरे। सल्यान जिल्ला जस्तो लाग्छ मलाई, कुपिण्डे दह, त्यहाँ लेखक ओझाले लेखेका छन्।
सल्यान नै हो त कुबिन्डे त।
अनि त्यो एकजना स्थानीय महिला हुन्छन्, त्यो स्थानीय चाहिँ रक्सी नै बनाउने, अनि छापामारहरूले चाहिँ उठाएर लगेछन् कि भयो बा भयो, मा कसम म बेच्दिनँ बेच्दिनँ, धेरै नबोलै, त्यही कुपिण्डे दहमा चाहिँ झारिदिउँला, त्यो धेरै नै झारेका छन्। भनिसकेपछि तपाईँले के बुझ्नुहोस् भनेदेखि जति बेला चाहिँ नि स्थानीय स्तरमा घरेलु मदिरा उत्पादन हुँदै थियो त्यति बेला यी आतङ्ककारीहरू नेपाल लगायत विश्वका विभिन्न ठाउँमा 5 स्टार अथवा 7 स्टारसम्मका डिलक्स होटलमा बसेर यिनीहरू के गर्थे भन्दाखेरि यी यस्तै चाहिँ नि तपाईँको चाहिँ विदेशी महँगा भङ्गाएर चाहिँ रक्सी खान्थे। अनि स्थानीय स्तरका चाहिँ तपाईँको चाहिँ घरेलु चाहिँ उत्पादनलाई चाहिँ के छ भन्दाखेरि भाटे कारबाही गर्दै अनि यहाँका चाहिँ आयात गर्ने जुन हुन्छ नि रक्सी, त अर्बौँको चाहिँ कारोबार हुन्छ। अनि त्यो चाहिँ रक्सी आयात गर्ने मालिकलाई सेक्युरिटी दिएर हिँड्थे। यो कुरो थाहा थियो कि थिएन तपाईँलाई?
कमिसनका भरमा गाउँमा रक्सी फुटाउँथे माओवादीहरू, त्यस्तो हो?
कमिसन। र अहिले पनि म विनम्रतापूर्वक चाहिँ
विदेशी रक्सी कम्पनीका माफियाको रूपमा काम गरेका हुन् माओवादीले
हो नि दलालको रूपमा भन्नुहोस् न। र तपाईँलाई म भनिदिन्छु, अहिले पनि म दावाका साथ भन्छु, म केही समय जेलमा त्यहाँ दिल्ली बजार बस्दाखेरि एकजना हाम्रो झापाकै कम्पनी नभनिदिउँ, नाम नभनिदिउँ, चित्त दुख्छ मलाई। त्यो कम्पनीको त उहाँको त्यो कम्पनी जुन छ नि अहिले पनि चल्या होला होइन, त्यो पनि ट्याक्स छलो के भनेर त्यो पनि विवादमा आइरहेको थियो कम्पनी। यति भनेपछि अब बुझ्छन् अब पूर्वका मान्छेले। बिचार ती सोझो मगर तिनको चाहिँ कम्पनी हडपेर उल्टो उनलाई जेलमा हालिदिएका छन्। अहिले निस्के मुद्दा मामिला त चल्दैछ। मलाई उनले भने कि मेरो एउटा अन्तर्वार्ता उनले सुनिआएका छन् कि भित्रै भेट भयो, खनाल थिए त उनी, म फलानु कि ए तपाईँको एउटा इन्टरभ्यू मैले चाहिँ हेरेको थिएँ, तपाईँ रक्सी खान्छु नि भन्ने कुरा गर्नुभएको थियो, कहिलेकाहीँ खान्छु भन्ने कुरा गर्नुभयो, तपाईँलाई एउटा सुझाव दिन्छु मैले भन्नुभयो कि उहाँले, के हो तपाईँ नेपालमा भित्रिने विशेष गरी चल्ने जुन चाहिँ नि लेभलका रक्सीहरू छन् होइन, त्यो एकपल्ट तपाईँले एक बिरको परीक्षण गर्न धेरै चाहिन्न नि त। र कोदोको चाहिँ नि रक्सी शुद्ध कोदो त मिसावट गरेको चाहिँ म भन्दिनँ, ग्यारेन्टी लिन्न। तपाईँले पूर्वेली मान्छे गाउँठाउँमा चाहिँ बनाइहाल्छन्, त्यो पनि एक बिरको ल्याएर एकपल्ट ल्याबमा परीक्षण गराउनुहोस् अनि थाहा पाउनुहुन्छ नि। किन र के हो र सर त्यस्तो हो भने मैले यो जुनसुकै लेभलको रक्सी भने तापनि त्यसको भनेको यो माल भन्ने के के हुन्छ अरे होइन, त्यो उहाँले नै जान्ने कुरा हो। त्यो कुन क्वालिटीको कति मात्रामा कति चाहिँ नि हालिसके पछाडि त्यो रक्सीको पनि चाहिँ नि त्यो इन्जिनियर टाइपका एउटा हुँदो रहेछन् कि त्यो उनीहरूले राखेपछि त्यो लेभल भन्ने रहेछ। कतिपय चाहिँ काठहरूलाई चाहिँ तपाईँको 15, 20, 22, 25, 50, 100 वर्ष पुरानो कम्पनी भएपछि त गर्छन् नि त, त्यो समुद्र मुनि गाडेर त्यहाँबाट त्यो रस निकालेर पनि रक्सी बनाउने चाहिँ प्रचलन रहेछ। र त्यो सबैभन्दा राम्रो खाना योग्य भनेको चाहिँ नेपालमा उत्पादन गरिएको कोदोको रक्सी। परीक्षण पनि गराइयो, ब्लू लेभलसम्म गराएँ कि मैले त, त्यही कोदो ठिक छ। र अहिले कोशी प्रदेशले लोकल रक्सी चाहिँ उत्पादनको लागि पनि चाहिँ त्यहाँ केही एउटा सहुलियत चाहिँ गरेछ,
गरेर वैधानिकता दिने भनिरहेछ।
त्यो बडा खुसी लागेको छ मलाई होइन।
होइन, त्यो यतापट्टि भयो।
र अब जोडियो माओवादीले केसम्म गरे भने जस्तो मेलापातमा जाने होइन, अनि यसो एक सेर जाँड खाउँ भन्ने एउटा हुन्छ नि त, गले हुन्छ नि त, के हुन्छ ए सामान्य।
खालि मैले यो माओवादी गाउँघरमा खाजाका रूपमा त्यही प्रयोग हुन्छ,
अनि तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो यसो कल्पेर खेलौँ भन्ने हुन्छ नि, तास मुखमा कोच्याए आतङ्ककारीहरू थाहा छ कि छैन? मुखमा तास कोच्याए कि
तास खुवाए भन्थे।
कोच्याए कहाँको खुवाउनु, खानु र कोचिनुमा फरक छ नि, कोच्याए। तर यी अपराधीहरूले के गर्थे थाहा छ? यहाँका ठुल्ठुलो चाहिँ जुवाघर अर्थात् क्यासिनोका मालिकहरूलाई सेक्युरिटी दिन्थे, कुरा बुझ्नुभयो? अनि त्यहाँबाट नि कमिसन दिन्थे र आफ्ना कार्यकर्ता त्यही भर्ती केन्द्र त्यही बनाए। अनि जहाँ माओवादी बस्यो त्यो सबै स्वाहा। नेपालका चाहिँ नि क्यासिनो पहिले जस्तो कहाँ छ अहिले, सबै स्वाहा। त्यो अवस्था हो। अब प्रचण्डले रक्सी खाए। तपाईँ ऊ पढ्नु न एकपल्ट, नयनराज पाण्डे नाम सुन्नुभएको छ आख्यानका? त्यो चक्लेट भन्ने भित्रको एउटा मैले त सोधेँ पनि, ए नयनराज सर यो बडा रमाइलो लाग्यो मलाई यो होइन, यो कथाको चाहिँ म एउटा सिरियल बनाउँछु नि, मलाई अनुमति दिनु भने होइन। उहाँले अलिक चाहिँ त्यति खुलेर भए चाहिँ मलाई भन्न सक्नु भएन कि। रेड वाइन भन्ने शीर्षक छ कि, त्यो पढ्नुहोस् न। त्यो विशेष गरी चाहिँ नि त्यो माओवादीलाई नि लक्षित गरेर लेखेको छ कि। अब मन्त्री भएर, मन्त्री त भयो नि त यिनीहरू, होइन त्यो रक्सी नै जोडिएको छ त्यहाँ।
होइन, ठिक छ डिल्लीजी, यो एउटा
के हुन्छ भन्दाखेरि यिनीहरू त भाटा कारबाही गरेर आएछन्, अब मन्त्री नियुक्ति भइगयो माओवादी, के गर्यो त भन्दाखेरि एउटा तारे होटलमा लगेर ल मन्त्रीज्यूलाई, ल मन्त्रीज्यू तपाईँ आएको उपलक्ष्यमा कर्मचारी कस्ता छन् भनिरहनु पर्दैन, मन्त्रीज्यूलाई एउटा यसो एक प्याक रेड वाइन होइन अहिले एक प्याक दिन्छन् सुरुमा।
रेड वाइन
यो रक्सी खाने बानी छैन मेरो, हामी त क्रान्तिबाट आएका, कहाँ यहाँ छैन, हामी त भाटे कारबाही गरेर आएको, त्यतिसम्म त ठिकै छ। अनि पछि के भन्छन् थाहा छ? अनि बल्ल रेड वाइनको पालो आयो कि डक्टरले पनि भन्छन् अब त्यो युट्युब सुट्युब के के देखायो होला नि, ए मुटुको लागि असाध्यै राम्रो, फेरि तपाईँहरू त एकदम क्रान्ति गरेर आउनु भएको, लाल क्रान्ति गरेर आउनु भएको, रक्तरञ्जित हातहरूबाट चाहिँ उठेर आउनुभएको आदि इत्यादि, यो पनि रातै त छ, एक प्याक भयो। अनि त्यो स्वाट्ट पारिहाल्छन्, ए अर्को हाल मन्त्रीज्यूलाई, अर्को हाल, अर्को हाल, अर्को हाल गर्दा गर्दै मान्छे त नाक फनाइ गयो। अब लास्टमा के भन्छ, तपाईँले त पढ्नु आएको कि थिएन होइन? अनि
मैले ठ्याक्कै यो चाहिँ हेरेको रहेनछु, तपाईँले
लास्टमा के हुन्छ थाहा छ? मन्त्रीज्यूलाई एक प्याक थपौँ, ए यहाँले ब्लू लेभल, अब औकात त देखाउनु पऱ्यो नि त, ब्लू लेभल स्वाट्ट पारेको टोइलेट कहाँ छ, कम्फोर्ट कहाँ छ? अब त्यहाँ डङरङ्गै हरायो, के हरायो? जुत्ता हरायो मन्त्रीज्यू, होइन होसै पो हरायो। त्यो त्यसरी चाहिँ लेखिदिनु भएको छ कि। अब प्रचण्डको पनि त्यही हो। यता फेरि तपाईँ चाहिँ आएर ठ्याक्कै विवेक ओझाको ऐठानमा चाहिँ जानुभयो भने ठ्याक्कै माओवादी ती भेट्नुहुन्छ रक्सीमै।
त मैले हेरेको छु ऐठन विवेकजीको, राम्रो राम्रो हेरेको छु मैले त्यो,
त्यो बिचरा कस्तो तरिकाले चाहिँ बिचरा भाग्दै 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 चाहिँ त्यो गाउँमा आयो।
बडा मार्मिक ढङ्गले लेख्नु भएको छ उहाँले।
हो त्यही त, यिनीहरू त रक्सीमै जोडिएको छ नि त। त्यो छापामार बिचरा बिहान बेलुका खाना नपाएर एउटा होटलमा भाँडा माझ्दै हुन्छ, भाँडा माझे बापत के एक गिलास रक्सी पाउने रहेछ उसले। त्यो अर्को बिचरा पीडित चाहिँ अपहरणमा परेको त्यहाँ पुग्छ, भात खाना पाइन्छ भन्दा आमै त्यो भात होटलमा तिर्ने पैसा मलाई दिनु न, म त माओवादी छापामार, हालत त्यो छ। यिनीहरूको चाहिँ सान यो छ, कुरा बुझ्नु भएन। अनि त्यो पैसा मलाई दिनु, म तपाईँलाई घरैमा लगेर खुवाउँछु, उसलाई त खानु न छ, घरमा जान्छ। अब त्यहाँ चाहिँ समस्या कस्तो भइदियो भन्नुहुन्छ भने भोलिपल्ट रेडियोले चाहिँ के छ भने त्यो एउटा सार्वजनिक रेडियो रहेछ, गाउँले त्यो हालत त्यही छ, कोही घिच्रेर हिँडेका छन्, कसैको आँखा छैन, कसैको हात छैनन्, विक्षिप्त अवस्था छ नि त। अनि रेडियोले समाचार भन्यो, अब साझाको जम्मा गाउँमा एउटा छ, कृष्ण नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा रोशनीको चाहिँ निवासमा गएर रक्सी खाएर चाहिँ दुर्व्यवहार गर्नुभयो। एउटालाई रिस उठिहालेछ माओवादी कार्यकर्तालाई, रेडियो फुट्टाइगयो। हिजो हाम्रा महान क्रान्तिकारी नेताले यहाँ जाँड बनाउनेलाई त यहाँ चारपाटा उडेर भाटे कारबाही गराउँथे, यस्ता क्रान्तिकारी नेताले चाहिँ जाँड खायो भन्दा हामी पत्याउँछौँ यो रेडियोले भनेको कुरो भन्ने किसिमका, भनेपछि जनतालाई त्यो चाहिँ माइन्ड वास गरेर राखेका छन् यिनीहरूले। अनि आफू चाहिँ बिहानैदेखि खान्छस् भनेर सोधाउने होइन, बिहानसम्म खान्छु भन्थे नि, 4 बजीको कुरो छैन, बिहानै हो नि त, भनेपछि बिहानसम्मै खाँदा रहेछ त यिनीहरूले।
डिल्लीजी, यो समग्रमा नि यो माओवादीको हिजोको राजनीति अभियान र आजको माओवादी नेताहरूको आचरण, नैतिकता, जीवनशैलीलाई तुलना गरेर जसरी मानिसहरूले आलोचना गरेका छन् नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
म त जीवनशैलीलाई कुनै पनि हालतले म आलोचना चाहिँ गर्दिनँ। प्रचण्डले नै भनेका छन् हामीसँग पैसा छैन, हतियार किन्ने, ब्याङ्क नलुटेर के गर्ने, व्यक्तिको सम्पत्ति कब्जा नगरेर के गर्ने। अनि हिजो जङ्गलमा हुँदा पनि लुटेकै छ, व्यक्ति हत्या गरेकै छ, सम्पत्ति लुटेकै छ, सार्वजनिक सम्पत्ति चाहिँ दोहन गरेकै छ। अहिले शासन सत्तामा आउँदाखेरि पनि तपाईँको चाहिँ लुटेकै छ। भने त्यो लुटेको सम्पत्ति के गर्ने त? दुर्गा प्रसाईले भने जस्तो छोरीलाई 35 लाखको पर्स बोक्न दिनु परेन, 4 करोडको घडी ल्याउनु परेन, 5000 जनताको चाहिँ रगत पिउँदाखेरिको चाहिँ तपाईँको मानसिकता कस्तो हुन्छ होला मान्छेको? अनि के गर्नु पर्यो प्रचण्डले रक्सी नखाएर? केमा सक्ने सम्पत्ति?
ठिक छ डिल्लीजी,
अंशियार पनि बिचरा एउटा छोरो थियो मरिगयो।
एउटा कुरा नि होइन, ठिक छ, कसैले रक्सी खायो कि खाएन, कसैले के खायो भन्ने चासो होइन, तर सार्वजनिक जीवनमा रहेको हिजोको राजनीति आन्दोलन त्यसरी गरेर आएको, त्यसको नेता जो संसदीय व्यवस्था विरुद्ध हतियार उठायो प्रजा 47 सालको संविधान विरुद्ध, अहिले आएर ऊ नै सबैभन्दा ठुलो संसदवादी दलको नेता र सक्रिय खेलाडी, 32 सिटको जादु चलाउने नेता भएपछि एकातिर राजनीतिक रूपमा प्रश्न उठ्यो।
अर्कातिर रक्सी नै ढले भनेपछि त आचरण र सांस्कृतिक उनको हैसियतमाथि पनि प्रश्न उठ्यो।
होइन, व्यक्ति हत्या गर्दै हिँड्ने, व्यक्तिको सम्पत्ति लुट्दै हिँड्ने, राज्यका चाहिँ सार्वजनिक सम्पत्तिमा धावा बोल्ने, आफ्नै दाजुभाइहरूलाई चाहिँ अनाहकमा मार्ने र मर्न चाहिँ तपाईँको चाहिँ प्रोत्साहन गर्ने व्यक्ति, अनि संसदीय दलको कुरा गर्नुभयो तपाईँले।
अब सुन्नुहोस्, अब एउटा कुरा
अनि तिन चारजना भुस्या कुकुरले चाहिँ एक्लै खाइरहने त गु मलाई पनि चाहियो भनेर त झगडा पो गरे हुन्छ त्यो 10 वर्ष त। अनि त्यो खानु परेन उनले, अनि त्यतिले नअगाएर अनि पानी त पिउनु पर्यो होला नि त। अनि त्यही रक्सीको सहारा दियो। यसमा प्रचण्डको के अपराध?
बडा कठोर व्यङ्ग्यका साथ भन्नुभयो, तपाईँको आफ्नै बोल्ने शैली छन् डिल्लीजी, ठिक छ। तर मैले खालि जोड्न खोजेको कसले के खायो भन्ने कुरासँग होइन, कसले कहाँ भान्सा खायो, कसरी खायो, रक्सी खायो कि मासु भात खायो कि भन्ने कुरा होइन।
होइन मैले किन यो शब्द प्रयोग गरेँ भने नि गुनै खाएका हुन् नि त यिनीहरूले।
तर
तपाईँलाई म अप्रमाणित त बोल्दिनँ नि त म। जस्तो 2047 सालको संविधान जारी हुँदै थियो, बेलायती प्रतिनिधिमण्डल नेपाल आए, त्यो सूचना राजेश्वर देवकोटाले पाएछन्। अनि यहाँका धन्धुकारीहरू जो जो छन् नि मिटिङ राखे, ल है संविधानमा धर्मनिरपेक्षता राख्नुपर्छ भनेर चाहिँ गरेछन्। अनि हतार राजेश्वर देवकोटा दौडेर किसुनजी कहाँ पुगे? किसुनजी त प्रधानमन्त्री। किसुनजी बेलायती प्रतिनिधिमण्डल आएछन्, गिरिजालाई भेटे, फलानालाई भेटे, ढिस्कानालाई भेटे, माकुने साकुने ककलाई भेटे होलान्। भेटे नि त, यी त हरामी नै परे, यी सबै हरामीलाई भेटेका छन्। त्यसो भए हुनाले तपाईँलाई त्यो लेख्न लाउला नै दबाब देलान् नि भनेर किसुनजीको फेरि त्यो ठट्टा गर्ने बानी, ए देवकोटाजी फेरि दुइटै गोर्खाका परे होइन। अनि तपाईँ टेन्सन नलिनुहोस् न, त्यो गु खाने काम मबाट हुँदैन भनेको थियो कि किसुनजीले। अनि बेलायती प्रतिनिधिमण्डल आयो, प्रधानमन्त्रीको हैसियतमा भेटे पनि प्रस्ताव राखे, किसुनजी बधाई छ, प्रजातन्त्र पुनर्प्राप्ति पछाडि चाहिँ नि प्रधानमन्त्री बन्नुभएकोमा। अब किसुनजीको स्टाइल त्यही, बुढा चाहिँ सुख लाग्यो बाबु धन्यवाद बस्नुहोस् भन्ने हिसाबले चाहिँ बोलेछन् उनले। अब टोली बस्यो, बसे अरू अरू कुराकानी हुँदै गए पछाडि अब उनीहरूले प्रस्तावमा किसुनजी हाम्रो खासै धेरै केही उ छैन, यो संविधानमा एउटा धर्मनिरपेक्षता चाहिँ राखिदिनु पर्यो, यो यति नै हो हाम्रो माग भन्दाखेरि ओहो यो बडा खुसी छु बाबु म, अन्त क्यारिकेचरै त किन जरुरी भयो र होइन, बडा खुसी छु म। अब बेलायतबाट आउनुभयो प्रतिनिधिमण्डल, बेलायत त विश्वको चाहिँ पहिलो चाहिँ प्रजातन्त्रको जननी भनिन्छ। म लेख्छु नि, लेख्नका लागि मलाई कुनै समस्यै छैन, तर एउटा सहयोग तपाईँहरूको चाहिन्छ है भनेछन् बाजेले। के भनेछन् भने नि, के सहयोग चाहियो भनेर त सोधे यिनीहरूले। अनि प्रजातन्त्रको जननी भएको देशको संविधानमा धर्मनिरपेक्षता लेखेको छ कि छैन? हाम्रोमा त छैन। त्यसो भने लेख्नुहोस् त्यहाँ पहिले। अनि मैले यहाँका चाहिँ मेरै साथीहरू अनि विरोधीहरूलाई पनि भन्न पाउँछु नि त, प्रजातन्त्रको जननी बेलायतले त आफ्नो देशको चाहिँ संविधानमा धर्मनिरपेक्षता लेखो, त्यसो भए उनीहरूले हामी पनि मैले पनि लेख्यौँ भन्न पाउँछु कि, जवाफ दिने ठाउँ त राखिदिनु पऱ्यो नि। लेख्नुहुन्छ तपाईँहरू? हामी त लेख्दैनौँ। हस् त्यसो भने म पनि लेख्दिनँ। त्यही राष्ट्र देवकोटालाई गु भन्ने शब्द प्रयोग गरेको थिएन, गु खान्न भनेको थियो नि त किसुनजीले। भनेपछि धर्मनिरपेक्ष लेख्न त काङ्ग्रेस, एमाले, माओवादी लगायतका जसले चाहिँ दस्तखत गरेर सबैले गु खाएको प्रमाण भएन। अनि मैले अप्रमाणित कुरा गर्छु, पुस्तक पायो भने दिउँला।
ठिक छ डिल्लीजी, मैले खालि एउटा राजनीतिको आदर्श ढल्दै गयो, सत्ताप्रति पनि सरकार सञ्चालकहरूप्रति पनि जनताको भरोसा त्यति छैन, चारतिर भ्रष्टाचारका कुरा आइराखेका छन्, जनताहरू आक्रोशित र निराश छन्। यता प्रतिपक्षका नेताहरूको पनि हविगत यस्तो भइसकेपछि आजको नेपालको राजनीतिको आदर्श के हो त भन्ने कुरा बढी चिन्ता भयो क्या। प्रचण्डले रक्सी खाए कि खाएनन्, ओलीले आज के गरे भन्ने भन्दा पनि नेपाली समाजको नेपाली राजनीतिको आदर्श यसरी गर्ल्याम्मै ढलेपछि देशको राजनीतिको बाटो कता जाला भन्ने खालको मुख्य चिन्ता चाहिँ यो भयो।
होइन आदर्श
त्यसकारण मैले यो कथा जोडेको, नत्र चर्चा नगर्दा पनि हुन्थ्यो प्रचण्डको रक्सीको कुरा। तर आदर्श राजनीतिले गुमायो, अब त्यस्तो अवस्थामा देशको राजनीतिको बाटो कस्तो हुन्छ? तपाईँको अध्ययन, तपाईँको विश्लेषण, तपाईँको अहिलेसम्मको अनुभवले के भन्छ डिल्लीजी? केही छ त्यस्तो तपाईँको अध्ययन अनुभव?
होइन, मुख्य कुरो तपाईँले राजनीति आदर्श ढल्यो भन्नुभयो, अनि यो उठेको थियो चाहिँ कहिले? यो त 46देखि त त्यसै ढलिसकेको थियो होइन र? अन्त ढलेको आदर्शको विषयमा पानी छम्किने काम किन गर्नु तपाईँ हामीले? पशुपति शर्माजीले त्यसै त भने होइनन् होला। अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति।
अहिलेसम्म तपाईँले नि बुझ्नु भएन, सर्वसाधारण जनताले बुझिसके यी लुटाएर छन्, यी चुसाएर छन्, यी देशद्रोही रहेछन् भन्ने कुरो सामान्य जनताले बुझिसके।
अब के हुन्छ त? बाँडौँ ल, बुझे जनताले यो कुरा बुझे अरे, विकल्प के?
विकल्प भने चाहिँ म त नेपाल अधिराज्यको संविधान 2019 चाहिँ पुनर्स्थापनाको बाटोमा नेपाली जनता जानुपर्छ भन्छु।
ए तपाईँलाई अब 19 चाहियो?
चाहियो, चाहियो।
यस्तो खालको अतिवादी दृष्टिकोण राजावादीहरूको चरित्र हो यो।
कसरी त्यो राजावादीलाई सोध्नुहोस् न, तपाईँले कुन हिसाबले राजावादी भन्नुभयो मलाई?
तपाईँलाई पनि राजावादीको परिचय छ नि त।
कुन हिसाबले छ? मैले राजा होइन, अब के गर्ने त?
राजावादीहरू अतिवादी दृष्टिकोण राख्छन्, असहिष्णु हुन्छन्।
47मा आओ भन्दा पनि मान्दैनन् होइन। सबै चाहिँ यो मुलुकलाई चाहिँ समृद्धिको चाहिँ दिशातर्फ चाहिँ डोर्याउनको लागि सबै मिलाउन, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी पनि झगडा गरेर त टोकाटोक गरेर त त्यो मह त चाखा त निर्माण गरे होइनन् होला नि त।
जिल्लीजी, यो विकल्पको कुरा गर्ने राजावादीहरू फेरि आन्दोलनको घोषणा गरेका छन्। आन्दोलन चाहिँ अब 15 गते नै समाप्त भयो, हामीले दिएको एक धक्काले ध्वस्त भयो राजावादीको खेलो भन्दैछन् प्रचण्डले।
भनेपछि यसरी पहिले यसलाई क्लियर गरिहालौँ है।
यो बन्द भयो फेरि।
अहिले जुन चाहिँ नि तपाईँको तिन कुनै प्रकरणलाई लिएर त्यहाँ जजलाई चाहिँ एरेस्ट गरिएको छ नि त, त्यसो भने त त्यो एरेस्ट त प्रचण्डलाई गर्नुपर्ने भयो नि त। धक्का त उनीहरूले दिएर छन् नि त। धक्का दिने त्यत्रो चाहिँ गर्ने लफडा गर्ने प्रचण्ड, उनलाई चाहिँ 1 2 3 रक्सी खान फ्री,
पक्राउ खाने खेमराज सेणै
अनि पक्राउ खाने फेरि। नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता होइन सबैले बुझ है, राष्ट्रिय भाउजूले विशेष बुझ्न जरुरी छ। देउवासँग थिएन अरे बिचरा, सेनाजीले नि भने है त्यो बेलाको चाहिँ नि 75,000को औँठी देउवालाई त हिराको औँठी के किनेर चाहिँ नि त्यो लगाइदिनु पऱ्यो नि त स्वास्नीलाई।
बेहुलीलाई।
ए बाबा बेहुली स्वास्नी त जे भन्नु न, त्यो हाम्रो चाहिँ नि चलन चल्तीको भाषा हो कि। अब त्यो चाहिँ नि दिएर छन् सेनाजीले। सत्ता साझेदारीका चाहिँ नि प्रमुख पात्र हुन् नि देउवाजी, गुण बिर्सिनु हुँदैन नि त। यो उमेरमा के गरे बुढालाई हेर्नु त, सेनाजीले दिएर छन्। त्यो बेलाको चाहिँ नि 75,000 भनेको चाहिँ नि यतैतिर चाहिँ नि कति 15 5 रोपनी जग्गा आउने रहेछ यो ठाउँमा। अहिले आनाको 3 करोड 4 करोड भन्छन्। के गरे देउवाजी, यो नगर्दै यसो यसो नगर्दै ए राष्ट्रिय भाउजू त्यो निकाल्ने चाहिँ चाँजो पाँचो मिलाइदियो त्यो बिचरालाई। यस्तो गर्नु हुँदैन नि त। पिण्ड खाने बेला कहाँ चाहिँ जेलको चाहिँ यातना खुवाइराखे, यो मिल्छ?
दिल्लीजी अब सक्यो
यो त भयो भयो। यसै त्यही समयको अर्को कुरो, यो सामाजिक सञ्जालमा व्यापक आउँथ्यो नि रक्सीकै कुरो आइगयो, अब घुमिफिरी रुम्जाटा हेर्नुहोस् है। अब त्यो सामाजिक सञ्जालमा एउटा चाहिँ व्यापक आउँथ्यो चाहिँ देउवाको चाहिँ विषयमा। दिल्ली बजारको एउटा चाहिँ घर छ अरे, खाजा घर होइन। अनि त्यहाँ चाहिँ देउवाहरूले पहिले 46 सालभन्दा अगाडि कहिले कहिले हो रक्सी उधारो खान्थे अरे पैसा थिए, अनि जसले खायो उधारो त्यसले जीवन सुधारो भनेर अब आज गयो बाँकी, भोलि गयो बाँकी, पर्सि गयो बाँकी, एउटा निश्चित हुन्छ नि त बाँकीको पनि लिमिट।
ज्ञानदेवी दिदीको पसल।
अब त्यो हद म्याद भइसके पछाडि देउवा त्यो बाटै हिँड्न छोडेको थियो अरे, ए त्यो ज्ञानदेवीको पैसा चाहिँ बुझाइदियो भयो भने। अब अर्को सुन्नुहोस्, अब यो रक्सीकै कुरो आइगयो होइन, किसनजी पनि बडा खाने, किसनजीको पनि त्यहाँदेखि त्यो थाहा छ मलाई होइन, सलबहादुर जिउँदैछन् है। एकपल्ट चाहिँ के हो, किसनजीलाई अन्तर्घात गरे के के गिरिजा चाहिँ तपाईँको प्राइम मिनिस्टर हुँदाखेरि पार्टी कार्यालयमा गिरिजाको फोटोमा ड्याम्म आएछन् सलबहादुरले चाहिँ जुत्ताको माला। गिरिजा पार्टी कार्यालय आए, हविगत त्यो छ, यो कसले गरेको यस्तो भन्दा गिरिजा बाबु मैले गरे हो। यसोलाई किन यसो गरिस्, के गरौँ त हजुर, मैले काङ्ग्रेसमा लागेर के मात्रै गरिनँ होला, कतिवटा जुत्ता फटाएँ, कतिवटा चप्पल फटाएँ, हालत यो छ। अनि को को के के पाउने र म चाहिँ खोलेँ, यो पारा त भएन गिरिजा बाबु, तिनै मैले लगाएका फाटेका जुत्ताले लगाइदियो हजुर, मैले नि हो, मर्नु म चाहिँ खान नपाउनु भनिसकेपछि म अर्थ राज्य मन्त्री थिएँ, ए म यसो 1 लाख जति फ्याक्स मिलाइदियो भनेर चाहिँ टाकटुक पारेर पठाइदिएको थिएँ किसनजीका अनुयायी। यो हाम्रा पालामा एसएलसी थियो, अहिले एसएससी भन्छन्, अहिले त के +2बाटै चाहिँ लाने भन्ने कुरो पनि सुन्दै हुनुहुन्छ नि।
10+2 को अवधारणा चाहिँ किशुनजीकै पालामा आयो कि थाहा चाहिँ छैन तपाईँलाई। बहुदल भए आयो, किशुनजी पनि खुल्ला भए। अनि यसो मिटिङ सिटिङ के के हुन्थ्यो अरे, ल म चाहिँ 10+2 पुगेर आउँछु है भन्थे अरे। के भन्छन् बाजे किशुनजी भनेको त। अनि पछि सरले पछ्याउँदै गएछ, 10को रक्सी दुईको चाहिँ तपाईँको चाहिँ के अरे छैन त्यो समयमा खुब आउने 10+2 किशुनजी जय नेपाल भन्दै थियो नि, सरले उता बस किशुनजीको त्यो। फेरि 17 साल पुस 1 गते राजाले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 प्रयोग गरेर ठ्याक्कै चाहिँ नि त्यो जुन जुन नेताहरूलाई भित्र राखेको थियो नि किशुनजीलाई, किशुनजीको गुनासो एउटा होइन हौ, ल अरू त अरूलाई त लगे, कोही कम्युनिस्ट भए, कोही गोर्खा परिषदका भए होला नि, कोही काङ्ग्रेसका, मलाई चाहिँ किन ल्याएको जेलमा भन्थे अरे। भन्नुको तात्पर्य उनी चाहिँ सभामुख थिए कि, सभामुख त कुनै पार्टीको भएन नि त, उनले काङ्ग्रेसबाट राजीनामा दिएका थिए। अब किशुनजीको खानेपानी राजा महेन्द्रलाई थाहा थियो, दैनिक एक क्वार्टर चाहिँ उनलाई उपलब्ध हुन्थ्यो। एकपल्ट किशुनजी चाहियो दरबारमा, किशुनजी छैन, ए कहाँ गयो किशुनजीलाई खोज्दैन, त्यो अकेटके हुन्छ नि सेनाको, त्यो असनको फलानु उसमा जाओ त त्यहाँ त्यो यट्काटोलतिर ती भेटिन्छ, सेना चाहिँ छ्यापछ्यापी खोज्दैन र काहीँ पनि छैन। सरकार भेटेन नेताजीलाई भनेको, त्यो साकियाको पसलमा जाऊ न दुई तला माथि दिन्छन् बाजे भनेको सूचनाको स्रोत त्यस्तो के राजा महेन्द्रमा। अनि किशुनजी नेताजी त्यहाँ महाराजबाट चाहिँ हुकुम भएको छ, अब यस्तो हालतमा के भन्यो होला, त्यो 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 छ। अब जस्तो तपाईँको चाहिँ नि श्री तीन जुद्ध शमशेर महाराज यो के भन्छ यो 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 ठाउँलाई सोह्रखुट्टे बाटो अलिक सानो त बगीबाट छिर्ने बाटो हुन्थ्यो नि त। एकजना चाहिँ तपाईँको चाहिँ नि रक्सी खाएर ढल्याएर छ कि त्यो सोह्रखुट्टेको उकालोमा, अब बगी त ल्याउनु पऱ्यो नि त, सवारी त चलाउनु पऱ्यो। ए उठ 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 भनेको उठ्दैन, पानी सानी खनाएको छन् अरू छन्, अलिक साँझ साँझ भएर छ, ए महाराजको सवारी छ उठ, यहाँ घोडा त नि हिँडाउनु पर्ने, कुन घोडा लिएन घोडा अहिले किन्छु भनिदिएछ। अनि महाराज यसो यसो भन्दैछ, त्यसलाई त्यहाँ खाँद भन्छ खोरमा खाँदै, अनि बिहान त उसलाई उनी छक्क पर्छ कहाँबाट भयो खोरमा आइपुगेँ भनेर थाहा छैन केही। अनि भएको के हो त भन्दाखेरि ओहो समस्या त आइलाग्यो नि त। अनि म कसरी यहाँ आइपुगेँ, हिजो महाराजको घोडा किन्छु भन्दै थिइस् भनेपछि त्यसलाई यहाँ ल्यायो, के अरे घोडा किन्छु भन्दै थियो तैँले हिजो, ल किन त मेरो घोडा, दाम निकाल। महाराज हिजै भए चाहिँ किन्थ्यो होला, अहिले चाहिँ म किन्दिनँ है। र रक्सीकै कुरो गर्दाखेरि ठमेलमा यी चाहिँ जुन जुन टप टप भनिएका छन् नि, शीर्ष भनिएका छन् नि माओवादीकै नेताहरू, उनका छोराहरूको चाहिँ नि होल्ला बडा भयो त्यहाँ चाहिँ नि सारा, त्यो त भिडियो नै त्यो फुटेजहरू त्यो धेरै भाइरल भयो होइन। अनि प्रहरीहरूको एउटा टिम गयो त्यहाँ, प्रहरीहरूको चाहिँ त्यहाँ टिम गइसके पछाडि कसको छोरो फलाना फलाना फलानाका छोराहरू छन् भने चाहिँ त्यो टिम नै फिर्ता भएको रेकर्ड पनि छ। भने पछाडि यिनीहरूले आफूले चाहिँ तपाईँको यी रक्तपिपासुहरू पनि रहेछन् नि त। भनेपछि यो रक्सी खाएका कुरा बिचरा प्रचण्डलाई पिर छ कि। जस्तो दमकै म एउटा घटना सुनाइदिन्छु, हाम्रो हुन त टङ्क हो नाम उनको होइन, शान्तिनगरको तत्कालीन चाहिँ नि पूर्व प्रधान पञ्चलाई यिनीहरूले चाहिँ नि के के गरेर घाँटी साँटी रेटेर मारेछन् प्रधान पञ्च भएकै आरोपमै। अनि गल्ती चाहिँ उनको के त, समाजमा केही छ त, उनले भ्रष्टाचार गरेको, घुस खाएको विगतमा, कसैको चाहिँ व्यक्तिगत सम्पत्ति हडपेका केही छैन, अनि किन मारेको भन्दा पञ्च भएको कारणले मारे, आतङ्ककारीको त त्यो छ नि त। अनि पर्स छोडेछ केटाले, सूर्य चिन्हकै टोपी लाएर हिँड्थ्यो हिँड्न चाहिँ। अनि ए टङ्केलाई त अब घर घेरे आदि इत्यादि प्रहरीले भएछ कि पर्स छोडेछ। अनि को को हुन्छ यो हत्यामा संलग्न भन्दा माओवादीको पर्चा पनि भेटे, अनि उसको पर्स चाहिँ भेटे हुनाले यो पनि हो भन्दा ठेगाना छ नि त अब पर्समा त। अनि घर घेरिसके पछाडि यो पनि हो भन्ने भएछ, ऊ पनि अब जनकमान्डर के के भएर चाहिँ त्यो पारिपाटी चुलाचुली छ नि त्यहाँ, एउटालाई चाहिँ नि घर परिवार सदस्यले नै रिपोर्ट गरेछन् माओवादीलाई, साह्रै हैरान पारो हो, बिहानदेखि खाएर यसो सुधार दियो र बाटो साटो कारबाही के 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 हुन्छ भने आएछन् र चाहिँ उठाएर लगेछन्। दुई दिन दुई रात रुखामा बाँधेछन्, पर्सिपल्ट त त्यही ढङ्गले आएछ। अब उता साथी टङ्ग्यो हेर्न मलाई दुई दिन दुई रात भयो यहाँ यसरी बिजोग बनाएर राखेको, के आरोपमा ल्याएको यसलाई, के को आरोपमा नि तैँले र मैले जहाँ खान्थ्यौँ नि त्यही जङ्सनबाट उठाएर ल्याएको, यसलाई अरू एक दिन राख भनिदिएछ टङ्गेले।
कुरा बुझ्नु भएन भनेपछि आफूले गरेको चाहिँ सबै ठिक के कुरा बुझ्नु। गाउँ के भन्ने, गाउँभरि कसले रक्सी बनाएको छ उठाएर ल्यायो भन्ने। अनि पछि पो एकजना दिपक भन्ने भाइले भन्थ्यो मलाई, कहाँ दाइ हामी त सेन्ट्री बस्थ्यौँ उठाएर ल्यायो भन्थे, अनि नेताहरूले पो हामीलाई रहेछन्। यस्तो छ। जस्तो कहिलेकाहीँ चाहिँ गाउँघरमा खोइ कोही मान्छे आएको देख्दैनौँ, कोही भूतप्रेत लाग्यो क्या, खसी बोका हराए, कुखुरा हराए, सुँगुर हराए भन्थे नि, कहाँको भूत प्रेतले लाएको, यिनीहरूले लाँदा रहेछन्। शीतल चाहिएन, जनकारबाही हुन्छ भन्ने धर्काउने घ्याम्पो उठाइहाल्ने। अब राति माओवादीको चाहिँ जगजगी छ, कोही निस्किने कुरो भएन। अनि उही राँगा भैँसी सुँगुर मुगुर नरम नरम चाना खसी बोका सारा हुन्छन्, सकिँदैन खाना भन्ने आज उही लुटी ल्यायो बुटी खायो, के जान्छ प्रचण्डको रक्सीको चाहिँ त्यो हो कि अप्रचण्ड
दिल्लीजी एउटा कुरा नि, मैले खालि किसुनजी खान्थे, गिरिजाबाबु खान्थे होला, शेरबहादुरजी खानुहुन्छ, सबै यो एउटा खालको लतमा यो गलत हो, स्वास्थ्यका लागि हानिकारक छ, धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ। म दर्शक श्रोताहरूलाई यतापट्टि प्रेरित गर्न यो बहस गरेको होइन, तर यो हानिकारक हुँदाहुँदै पनि खाने बानी परेका नेताहरू छन्। अरूले खाँदा चाहिँ यो ठिकै ठिकै भयो, तर यो माओवादीहरूले खाँदा चाहिँ ठुलो बवन्डर भयो नि, यो कारण के?
होइन, यो त यस्तो नि त, यिनीहरूले माओवादीलाई यसरी एक औँला देखाउँदैछन् नि, बाँकी त सबै आफूतिर फर्किएको छ। केपीहरूको किडनी बिग्रेकै छैन, अत्याधिक रक्सी ल्यायो के कुरो गरे, परीक्षण गरौँ न स्वास्थ्य, ठुला कुरा गरेर हुन्छ। मैले जुन खाएको रक्सी छ नि त्यसको चाहिँ नि त्यो जिनमा त जान्छ नि, 10 पुस्तासम्मले खाएन भने बल्ल ऊ क्लियर हुन्छ। के कुरो गरे, कुन कुन अवस्थामा यहाँ के भनिदिनु, प्रधानमन्त्री हुन् जे पनि देशका, मैले माने पनि नमाने पनि बेइज्जत हुन्छ, राष्ट्र बेइज्जत हुन्छ भनेर मात्रै कुन रेस्टुरेन्टको कुन कोठामा कहाँनिर कति बजीसम्म कोसँग बसेर खान्थे, ऊ त्यो चाबेलदेखि अलिक तलतिर पनि राति गाडीमा कुन महिलासँग के के चाहिँ खाएर को को चाहिँ त्यहाँ चाहिँ भेटिया थिए, प्रहरीले चाहिँ के हरकत हो भनेर जाँदाखेरि फलाना फलाना नेताहरू छन्, भागारे भाग भएन, ठुला कुरा गर्ने।
ठिक छ दिदी, यो एउटा विषय
चोखा कोही पनि छैनन्। सुन्नुहोस्, 17,000 नेपाली कसले 5,000 त प्रचण्डको भागमा पर्यो, बाँकी कसका भागमा परे? 17,000 नेपाली जनताको चाहिँ तपाईँको चाहिँ रक्सीको चाहिँ उन्माद लागेकाहरूले मुलुकको चाहिँ तपाईँको चाहिँ मुटु कलेजोलाई शीतन बनाएर खाएको चाहिँ कसैले देखेन, देखेन है। किनभने राज्यको धर्म हुन्छ। अहिले त बोल्न थाले नि त अरू अरू नेताले पनि, यो त कसरी धर्म नै थाहा छैन हो,
गणतन्त्र कसले लगाइदियो बल्ल थाहा पाउँदैछन्।
अझै पनि थाहा छैन। मान्छे भएन थाहा हुन्छ, पशुलाई थाहा हुन्छ। अनि तपाईँको सङ्घीयता अरे, ओहो
अब नि के देख्नुहुन्छ तपाईँ यो राजनीतिको गन्तव्य
होइन, गन्तव्यै छैन, दिशाहीन चाहिँ अब यो छ, उही कुहिरोको काग जस्तो भएको छ।
कता जान्छ त? यो यत्तिकै अल्मलिरहन्छ, यिनै दल आइरहन्छन्, यिनै नेतृत्व दोहोरिरहन्छन्, या अर्को कुनै नयाँ विकल्प हुन्छ?
होइन जनता
विकल्पका कुरा गर्नेहरू पनि लगभग सबै ठेगान लागिसकेको स्थिति छ।
होइन, ती त होइन, यस्तो विकल्पको चाहिँ कुरा गर्ने जुन चाहिँ त्यो नयाँ जुन छन् नि, अब यी झन् यीभन्दा पत्रु हुन्, फेरि समस्या चाहिँ त्यहाँ भयो कि।
निकास के हो त ठ्याक्कै भन्नु
निकास भनेको 47 को संविधान हो। यदि चाहिँ दलहरूले चाहिँ तपाईँको चाहिँ विवेक पुर्याउँछन् भने, किनभने आफैले हो नि त। हिजो तपाईँले जुन भन्नुभयो प्रचण्ड बाबुरामहरूले चाहिँ नि हतियार उठाउन समयमा संविधान सभा, संविधान सभा, संविधान सभा हो, के हो संविधान सभा भने?
हो।
तपाईँको चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047 त रसो दीर्घ पनि परिवर्तन गर्दैनौँ भनेर चट्टान अडान लिने चाहिँ नि यिनै चाहिँ तपाईँको काङ्ग्रेस र एमाले हुन् कि होइन? ल भन्नुहोस्, हो कि होइन? अनि आफैले लेख्ने 9 सिट त जनमोर्चाको पनि थियो नि 48को चुनावमा, दस्तखत गर्दा ऊ पनि हो नि मान्छु भनेर, महरा पनि थियो नि त त्यति बेला। बर्मन बुढाहरू कहाँ गए? मरे होला। सुनकाण्डको त्यत्रो चाहिँ प्रतिवेदन तयार गर्ने परी थापा कहाँ छन्? जिउँदैछन् कि मरे? बोल्नुपर्छ पर्दैन? बैमानी भयो राष्ट्रलाई, जनतामाथि चाहिँ हामीले चाहिँ अपराध गऱ्यौँ, अपराध स्वीकार्ने कि नस्वीकार्ने? अनि यी अपराधीहरूलाई अझै चाहिँ मानिदिनु पर्ने नेपाली जनताले। त्यही भएर मैले बारम्बार के भनेको छु भने आफैले लेखेको संविधान लागू गर, त्यो सहमतिमा हामी जाउँ, त्यो बिन्दु थियो। र विदेशी चाहिँ यसो पाला गएर इरेक्सोले आइमले चाहिँ लेखिदिएको संविधानमा किन ल्याङल्याङ गर्थ्यौ तिमीहरू? यो त प्रश्न राजेश्वर देवकोटा र किसुनजीको चाहिँ संवादको कुरो आएन।
गुनै खाइदिने सत्ताका लागि। सत्ता चाहिँ के का लागि अरे भन्दाखेरि उही त्यही लोटी ल्यायो भोटी खायो।
हस् दिल्लीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।